नमस्कार साथीहरू, किन्चान ड्याम क्याम्पिङ डे 2मा फेरि स्वागत छ। यदि तपाईँले डे 1 हेर्नुभएको छैन भने त्यो पक्कै पनि हेर्नुहोला है। क्याम्पिङमा लोकल मासु र भात पकाएर खानुको मजा छुट्टै हुन्छ नि होइन, नेपाली हो नि त। सनसेट पनि हुँदैछ, आगो पनि बलिसक्यो अनि डिनर पनि रेडी भइसक्यो है त। अब यस्तो रमाइलो माहौलमा खाना खाने बेला पनि भइसक्यो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।
बास्ना चाहिँ हरहर एकदमै दामी आइरहेछ। के हो सन्देश?
ए यहाँनिर पुरै पाक्दैछ नि, खतरा पाकिरहेछ नि।
ओहो बब्बाल छ त गाइज। अब दुई थाल भात खाने हो म चाहिँ।
थाल भात रे भात।
हाम्रो भेलेनहरू फेरि आउनलाई प्रयास गर्दैछन् यहाँनिर। हामीलाई दिनभरि खेदाएर लखेटेर टाउको उल्टो बनाएर फेरि राति सुत्ने बेलामा नै आउन लाग्छन्। They are trying to come back to our spot.
त्यसले बोलाएको हेर न त्यहाँ त्यसलाई।
Maybe it's their spot. Last मिठो बास्ना आइरहेछ। Oh my God, I just love this sunset. Nothing can beat this sunset. उनीहरू चाहिँ त्यति अझै नै गरिरहेछन् हो।
उनीहरूको रमाइलो नै त्यति हो।
बास्ना चाहिँ लास्ट आयो कि सन्देश? के हो तिम्रो पारा यस्तो? हेर सँगै हिँडे हिँडै छन्। They trying so hard to get up on the land here where we are. सब इट्स लड्की की गल्ती है। ऊ
ल साथीहरू, डिनर चाहिँ नि रेडी है। हाम्रो चिकन करी है सुपवाला, अनि त्यसपछि हाम्रो राइस है त। ल अब दबाइदिउँ।
ल हाल नि त प्लेटमा, प्लेटिङ गर नि त।
प्लेटिङ गिलो भएछ भात, ज्यास्मिन राइस गाइज। अनि यसैले हालिदिने।
हामी नै खाने त।
दामी भयो यम।
अब चाहिँ हामी खाना खाएर इन्जोय गर्छौँ। खाना खाइसकेपछि भेटौँला।
के छ अनि साथीहरू, हामी चाहिँ नि खानपिन सकेर आनन्दले आगो तापेर बसिरहेका छौँ अहिले। यो चाहिँ नि किन्चान ड्यामको चाहिँ नि एकदम होइन ब्युटिफुल सिनको साथमा मजाले बसिरहेका छौँ, खुट्टा सुट्टा तन्काएर। अब चाहिँ नि एउटै कुरा मात्र मिसिङ भइरहेछ मेरो जिन्दगीमा होइन, त्यो चाहिँ गिटार हो। अहिले यहाँ गिटार भयो भने चाहिँ नि मजाले गीत गाएर होइन यो टाइम चाहिँ नि मजाले बिताउनु हुन्थ्यो। केही छैन, नेक्स्ट क्याम्पिङमा चाहिँ नि गिटार पक्कै पनि 100% चाहिँ नि टिक बक्स गर्नुपर्छ होइन। अब अहिले चाहिँ यत्तिकै गीत गाइदिउँ न त होइन। साँझ पख एकान्तमा आफैलाई सम्झिँदा म त हुन्छु म तिम्रो।
सन्देश के गरिरहेको?
ए म चाहिँ यो मार्समेलो पोल्नलाई जुगाड गर्दैछु होइन। अब खानासाना नि खाएर भ्याइसक्यौँ, अब यसो डिजर्टतिर लाग्दैछौँ होइन। आज त फुल डे खाने मात्र भइरह क्या, पुरै खाने, इन्जोय गर्ने, क्याम्पिङ गर्ने। मैले हेर्नु न यहाँनिर क्याम्पिङ त्यो मार्समेलो उ गर्ने हाल्न बिर्सेर होइन, यस्तो जुगाड छ। तर बुसक्राफ्ट हो नि त। एनिवे यो गरौँ है त, कस्तो हुँदो रहेछ।
सही हो।
जम्बो जम्बो मार्समेलो राखिदिउँ। फ्लफी फ्लफी ल है त।
मेलो गरौँ। साथीहरू, ल मार्समेलो तपाईँहरूलाई मनपर्छ भने चाहिँ नि प्लिज सब्सक्राइब हानिदिइहाल्नु होइन हाम्रो च्यानलमा। अब भिडियोहरू चाहिँ मजाले राख्छौँ हामी, राखी पनि राखेका छौँ। तपाईँहरूले माया पनि दिइरहनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। ल मार्समेलो क्याम्पिङ है त। यो चाहिँ सिधै आगोमा राख्यो भने चाहिँ अलिक डढिहाल्छ होइन, त्यही भएर छेउछेउतिर राखेर त्यस्तो गर्नुपर्छ। बच्चा बच्चीहरू हल्ला गर्दैछन्, रमाइलो भइरहेछ उहाँ उनीहरूलाई पनि। खास हाम्रो नम्बर 4 थियो कि, अनि बच्चाहरू चाहिँ नि हल्ला गर्छन् नि त बढी, त्यही भएर आनन्दले एक नम्बरमा आएर बसेका छौँ हामी। कस्तो भएछ हेरौँ त, खै लाइटमा देखाउ त। अँ, it's getting there, it's getting there. यो चाहिँ सिधै त्यो फ्लेममा राख्नु हुँदैन क्या, हल्का माथि माथि होइन राखमा बनाउनु पर्छ क्या यसलाई। कस्तो भइरहेछ त करुणा क्याम्पिङ?
एकदम रमाइलो, रिल्याक्सिङ।
रमाइलो भइरहेछ। ऊ यता हेर न भ्यू आनन्दको। आज औँसी रहेछ कि क्या हो, चन्द्रमा देखिँदैन त है। आज औँसी नै जस्तो छ। के फुलमुन पछि औँसी आउँछ हो?
मलाई थाहा छैन त्यस्तो त।
तिनीहरू त्यहाँ के गेम खेलिरहेछन्। ल साथीहरू, हाम्रो चाहिँ मार्समेलो पनि डढिसक्यो होइन। अब यो चाहिँ नि बाहिरबाट डढे पनि भित्रबाट चाहिँ नाइस एन्ड सिल्की स्मुथ हुन्छ है त यो चाहिँ नि पुरै। अब यसलाई चाहिँ नि खाने तरिका आफ्नो तरिका हुन्छ नि त यसको पनि। यसको तरिका चाहिँ नि फेरि हाम्रो यस्तो छ है, चट्ट लाएर चाहिँ नि यो क्र्याकरमा हालेर लट्ठीलाई साइडमा राखेर ल हेर्नु त, यसलाई चाहिँ नि योबाट यसमा चाहिँ यस्तो थिचेर अनि त्यसपछि चाहिँ नि हल्का फुकेर बाइट लिने बेला कस्तो होला त हजुर? मस्त मजाले सुत्छु आज घरू होइन। ओ my God, मिठो यार। त्यो डढेको केही नै आएन क्या।
चक्लेट जस्तो फ्लेभर आउँछ डढेको। गाइस, मैले चाहिँ दुई तिनवटा खाएर बसिसकेको हो। फुल मुन त उताको छ त हो।
यता हेरौँ न, फुल मुन होइन त्यो।
Looks like a full moon.
ओहो,
कसै कसैले मजाले इन्जोय गरिरहेछ मार्समेलो र क्र्याकर।
कस्तो आइसक्रिम जस्तो लागिरहेको मलाई है, मार्समेलो फ्लेभरको आइस। सही निन्द्रा लाग्न थाल्यो यार मलाई त। ए ल साथीहरू, म चाहिँ अब सुतेको। Have a good night guys. भोलि बिहानै उठेर फेरि भेटौँला। Keep watching. Peace out. Hello and good morning सबैजनालाई, फेरि स्वागत छ हाम्रो सेकेन्ड डे है क्याम्पिङ। म चाहिँ अघि 5 बजीतिर उठेर टक्क सनलाइटको चाहिँ नि वेटिङमा छु। यताबाट देख्न सक्नुहुन्छ क्या गोल्डन भ्यू दामी आइरहेछ होइन। रातिको सुताइ चाहिँ जस दामी नै भयो है।
चिसो भएर जस उडी सुडी ल्याएको ठिकै भएछ है। उडी अहिले एकछिनमा टिकटक बनाउनु पर्छ, घुरघुर क्वाच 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 गरेर होइन। अनिखेर अब चट्ट लाएर यहाँनिर चियासिया बनाएर खानुपर्छ। राति दुई तिनचोटि चाहिँ नि यसो हाँस कराएर चाहिँ नि उठिरहेको थिएँ म होइन। रमाइलो भयो जे होस् होइन। अब हेर्दै गर्नु होला आज हाम्रो सेकेन्ड डे है त। बिहान बिहान चराचुरुङ्गीको आवाज सुन्दै चट्ट उठ्नुको चाहिँ नि बेग्लै मजा छ नि होइन साथीहरू। क्याम्पिङमा चाहिँ नि रातिभन्दा नि यो बेस्ट टाइम चाहिँ नि यो बिहान बिहान हो क्या। यता माथि चाहिँ नि यो हाम्रो ट्रक ड्राइभरले चाहिँ नि ठुलो ट्रक ल्याएर रोकेको थियो राति, उसलाई पनि अब कता हिँड्या होला, चट्ट लाएर यहाँ रोकेर एक निन्द्रा सुत्दिउँ जस्तो लाग्यो होला नि होइन। ल अब हाम्रो चाहिँ यस्तो छ क्याम्प स्पट है। राति राति यहाँनिर सबै आगो पनि एक बोरा दाउराको आगो सकिएर राति 10 कति 10:30 बजीतिर गएको सुत्नलाई। अब कर्णलाई उठाइदिउँ, तर्साइदिनु पर्छ क्या। करु करु उठ्ने बेला भएन, घाम लागिसक्यो त। आऊ यहाँनिर सनराइज भइरहेछ। त्यहाँ ठुलो ट्रक रोकेको छ क्या, अनिखेर त्यो जाँदैछ बाहिर जानु लाख। यहाँ झ्यालबाट हेर न।
कस्तो दामी भइरहेको रहेछ यार।
खै त कहाँ हो तिमी?
अनि आएको
देखाएन।
भित्र आएर देखाइदेऊ न।
खोइ के गरेर? उहो के छ मोटी?
ठिक छ।
आऊ बाहिर,
कस्तो यो भित्र कति लागेको रहेछ।
उडी लाएर आऊ न, टिकटक बनाऊँ अनि। यस्तो छ है साथीहरू, बल्ल अलिअलि उज्यालो हुँदैछ। यस्तो छ है ब्याकग्राउन्ड चाहिँ नि सिन हाम्रो है, टक्क दामी आइरहेछ। अब चिया खाने बेला हुँदैछ है, चराचुरुङ्गीहरू दौडेर आउँदैछन्। चराचुरुङ्गीहरू चाहिँ नि चर्ने बेला भएछ। चराचुरुङ्गीको आवाज सुन्दै जाडो छ है, घुरघुर क्वाच गर न। यता हेर त, सही हो।
सन्देश, त्यसो भए हाम्रो ब्रेकफास्टमा आज के के छ त?
तिमीले भन न।
तिमी भन न, यो त सेफ, कम अन।
अन्डा,
अन्डा जुन चाहिँ बोइल हुँदैछ, अनि
अनि त्यसपछि we got bread, and then we got chia, and then we got some oranges
and some sausage
and some sausages. धेरै कुरा छ नि।
Let's make some masala tea. यस्तो जाडो मसला टी नखाए त रमाइलो हुँदैन नि होइन। यस्तो म चाहिँ मसला टी बनाउँदैछु, मेरो स्पेसल।
ल साथीहरू, यहाँनिर चिया पनि हुँदैछ, मसला चाय। यसलाई चाहिँ नि यहाँनिर ल्वाङ सुकमेल यताउता राखेर चट्ट लगाएर खानुपर्छ।
चिया सेफ के छ हालखबर?
ठिक छ हो।
कस्तो राम्रो घाम लाग्यो है। ओ नाइस।
घाम ताप्नुपर्छ यार।
यहाँनिर चाहिँ नि क्याट फिस पनि छ क्या यहाँनिर, माछा। ए माछा यहाँनिर आनन्दले बसिरहेछ क्या, जुङ्गे माछा रहेछ क्या यो। कस्तो मजाले देखियो अहिले त। यहाँनिर यिनीहरूको चाहिँ नि नास्ता खाने बेला भएछ। यिनीहरूको पनि टक्क माथि आउँदै डुबुल्की मार्दै भित्र जाँदै होइन, खानेकुरा खाँदै यस्तो छ। एउटा दिउँ त खान्छ होला।
के दिने रे सन्देश?
ब्रेड के दियो भने खान्छ होला यसले।
के
चिया रेडी भएन?
अलि हाँस रे।
चिया खै यो के चिया नि डाडुले
यस्तो क्याम्पिङ गर्दा के अझै डारो पनि सबले लाउने हो र?
सब पगाल्नुपर्छ नि। यहाँनिर
उसले पकाएको जस्तो हेर्नु त
चिया नै अलिकति बास्ना त मिठो आइरहेछ है चियाको।
के छ? मिठो हुन्छ है चिया।
अनि यो उ गरौँ न, जामसाम ल्याएन?
हनी चाहिँ हालेको एउटा टोस्ट गरेपछि चियासँग यत्तिकै मिठो हुन्छ कि।
ए सही सही। हाम्रो सावरडो ब्रेड लिएर आएको छौँ होइन गाइज। टक्क हनी अनि बटर टोस्ट गरेर लबालब लबालब बनाएर खानुपर्छ।
यो फोहोर त
यो ग्यास चाहिँ नि चेन्ज गर्नुपर्ने बेला भयो जस्तो छ खरु है।
केही छैन, चिया बिस्तारै भइरहेको। तिमी कसरी हतार गरेको कि त्यतिखेर नि?
कहाँ हतार गरे
छिटो गरौँ छिटो भनेर बिस्तारै गर्नु नि त सकिन्छ।
कस्तो चिया खानु मन लागिसक्यो नि त। त्यो सही भयो है, तर ठिकै भयो यतातिर बसेको पनि घाँसमा भए शीतै शीत हुन्थ्यो। हरेक कुराको एउटा राम्रो एउटा नराम्रो चाहिँ हुने क्या होइन। सही सही हो। कस्तो आनन्द आइरहेछ है। अब आज जानुपर्छ साथीहरू, यो सकाएर ब्रेकफास्ट सकाएर एकछिन आराम गरेर चिल गरेर अनि त्यस पछाडि ऊ त्यहाँ चाहिँ नि पेलिकन पनि रहेछ यार, दुईवटा पेलिकन है।
त्यसको पनि दुईवटा जोडी रहेछ यहाँ त। ऊ त्यो पनि ऊ,
प्रायः जस्तो जोडी नै आउँदो रहेछ के।
हामी पनि ऊ।
हामी पनि जोडी नै हो हुन त, तर यिनीहरू चाहिँ है अचम्मै ऊ त्यहाँ नि एउटा रहेछ पेलिकन। तर हिजोको त्यो हाँसले चाहिँ नि अचम्मै गरेको है। त्यही भने
उम्ला खाइन अझै।
त्यो ग्यासै एकदम त्यो सकिन लागेको छ कि, नयाँ ग्यास चेन्ज गर्नु पर्यो।
भाइ हो यो, भाइ
यो हाई हो, उम्लिरहेको छ बिस्तारै, मजाले उम्लिरहेको छ। त्यो लोटस चाहिँ नि राति राति भएपछि यस्तो
फुल्दो रहेछ है।
त्यस्तो हुने रहेछ होइन। अनि बिहान
हिजो राति फुलेको देखाएको थिएँ मैले
राति त होइन कि, राति चाहिँ यस्तो ऊ हुने रहेछ क्या, चुम्रुक।
साँझ पर्ने बेलामा के। होइन, साँझ पर्ने बेला यस्तो देखेको थिएँ मैले हिजो 4 बजीतिर। अहिले चाहिँ यस्तो पुटुक्क छ
4 बजे दिउँसै हुन्छ नि, मैले राति देखा चाहिँ नि यस्तो भइसकेको थियो क्या। अब त्यो बिस्तारै खुल्दै जान्छ होला। अब के गर्न आँटेको,
खोल्नलाई।
खोल्नलाई नाइफ निकाले त यार।
भयो होला त्यो चिया, अब पुग्दैन कि क्या हो?
चिया पुगिहाल्छ नि, कति धेरै खानु हुँदैन चिया। ल ल तिमीलाई
भरिभरि बनाएको त त्यत्रो घटिसकेछ।
त्यो चियापत्तीले सोस्छ। कस्तो भएछ टेस्ट गर त।
मिठो हुन्छ क्या प्यान तताउनु पऱ्यो र।
प्यानमा चाहिँ नि ल cheers guys, morning tea, morning breakfast whatever होइन, चेयर्स है त।
मिठो।
सुकुन मिल गया भैया।
अन्डा पनि छ हामीसँग।
साथीहरू ल ब्रेड पनि हाम्रो रेडी हुँदैछ, खाइ पनि रहेको छौँ, बन्दै पनि गरिरहेको छ। यहाँनिर चाहिँ नि माछाको चाहिँ नि जोडी आइरहेको थियो कि अघि, माछा टर्टल सिन पनि दामी छ। इस ल माछा भयो, यतापट्टि टर्टल यहाँ घाँटी निकालेर हेर्दैछ, यतापट्टि अर्को माछा गइरहेछ, सही छ कि। यतापट्टि चाहिँ नि यहाँ हाम्रो डायनासोरको पूर्वजहरू, यो किनहरूलाई के चाहियो, खानेकुरा माग्यो होला है। सही हो। चिया ब्रेड, डढेको ब्रेड गाइस,
टोस्टेड हो नि,
यी डढ्या, यी यस्तो डढ्या टोस्टेड रे, यो त एक्स्ट्रा टोस्टेड हो।
टोस्टेड हो नि यो। त्यो फर्कायो
भयो अर्को नि
दुईवटा ब्रेड उ गरेर खाऊ न।
स्यान्डविच गरेर
यो डढेको छैन गाइज, यस्तोलाई डढेको भन्छ त।
सब पुरै डढेको, उतापट्टि पछाडिपट्टि देखाउ न, नडढेको पार्ट देखाइरहेको रहेछ। डढेर यस्तो क्रिस्पी भइरहेको छ।
म नि अर्कोहरूलाई खानु पऱ्यो यार। यो बटर फालिदिने हामी अब।
थोरै बाँकी छ है।
के खानु?
ल साथीहरू, आफ्टर that lovely breakfast होइन, हामी चाहिँ यसो टिकटक सिकटक बनाएर सेल्फ इन्टरटेनमेन्ट गर्दैछौँ। अनि त्यसपछि अब बिस्तारै प्याकिङ स्याकिङ गर्ने, अनि त्यसपछि will make it to our way है त। कस्तो भइरहेछ करूलाई, कस्तो लागिरहेछ
See you there. रमाइलो लागिरहेछ। मसँग धेरै टिकटकै बनाउँदैन यो मान्छेले।
टिकटक? लाज लाग्छ कि?
हेलो गाइज, अब चाहिँ हाम्रो जाने समय आयो, त्यही भएर सन्देश चाहिँ टेन्ट अनप्याक गर्दैछ, I mean tent प्याक गर्दैछ, अनि म चाहिँ टिकटक बनाउँदैछु यस्तो भ्यूसँग।
ल है गाइस,
हेलो केटा हो, के छ हाल खबर? हामी चाहिँ अब घर जाँदैछौँ होइन केटा हो, यसो घरतिर लाग्नु पर्यो होइन, हल्का घर आराम नि गर्नु पर्यो। घर गएर अर्कै काम छ फेरि, यो unpacking, cleaning, it's whole different mess.
सब कर्णाले गर्छ।
Do you think so?
यस्तो राक्षस भएर रातिन्छु सब। ठिक छ खिचिरह।
ल गाइज, हामी घर पनि आइपुग्यौँ क्याम्पिङ साइटबाट। सन्देश,
हजुर, मलाई त क्या निन्द्रा लागिरह्यो।
कस्तो भयो त क्याम्पिङ?
रमाइलो भयो क्याम्पिङ। अब फेरि अर्कोचोटि जानुपर्छ गाइजहरू होइन, जस
अर्कोचोटि चाहिँ अलिक धेरै दिनको लागि जानुपर्छ है।
10-12 दिनकै लागि जानुपर्ने हो है।
त्यत्रो दिन पनि होइन है। यो चाहिँ हाम्रो मकाई हो, यस्तो सनी भइरहेछ, एकदम दामी।